फेसबुकले नेपाललाई मोनेटाइज कन्ट्रीमा राखेसँगै नेपालबाट धेरैजसो क्रिएटरहरूले फेसबुक मोनेटाइज गरेर इन्कम गरिरहेका थिए, जसमध्येबाट म पनि एउटा। तर रिसेन्टली फेसबुकले धेरैजसो क्रिएटरहरूको स्क्रिनमा मोनेटाइजेसन टुलहरू डिसेबल भएका छन् भनेर मेसेज पठाइरहेको छ। मैले तपाईँलाई देखाउन चाहन्छु, आज मर्निङमा मेरो स्क्रिनमा पनि यस्तै आयो। जस्तै फेसबुकमा म गएँ, यहाँनिर गएर म प्रोफेसनल ड्यासबोर्डमा जब जान्छु, यहाँनिर मोनेटाइज सेक्सनमा टच गर्दा बित्तिकै माथि हेर्न सक्नुहुन्छ मेसेज आएको छ, you have lost access to some monetization tool भनेर मेसेज आएको छ। यसका भित्र जाने हो भने अरू डिटेलमा पनि केही कुराहरू सेयर गरेको छ। मलाई लाग्छ तपाईँ मध्येबाट धेरै साथीहरूको स्क्रिनमा पनि यस्तै खालको मेसेज आएको छ। यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यसैसित सम्बन्धित केही इन्फर्मेसनहरू सेयर गर्न गइरहेको छु। यदि तपाईँलाई पनि यस्तै इस्यु आएको छ भने यो भिडियोले पक्कै पनि तपाईँलाई हेल्प गर्नेछ, त्यसैले गर्दा भिडियोलाई हेर्दै गर्नुहोला। अब सबभन्दा पहिले म तपाईँलाई देखाउन चाहन्छु, जब मैले फाइन्ड आउट वाइमा टच गर्छु, यसका भित्र पनि मेसेज आइरहेको छ, your ability to earn is limited भनेको छ। यो हेरिसकेपछि धेरै साथीहरूको मनमा छ कतै नेपाललाई फेसबुकले फेरिबाट मोनेटाइज कन्ट्रीको लिस्टबाट हटाएको त होइन भनेर। मैले यसबारेमा यहाँनिर गएर सर्च पनि गरेको थिएँ, देखाउन चाहन्छु। यहाँनिर गएर सर्च गरिरहँदाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, Facebook monetization is available in many countries across North America, South America, Europe, Asia, Africa and Oceania including the US, UK, Canada सबै भनेको छ। लास्टमा भनेको छ एडेड कन्ट्रिज लाइक नेपाल भनेको छ। भनेपछि नेपाललाई रिसेन्टली एड गरेको हुनाले यसले राखेको। इभन म तपाईँलाई देखाउन चाहन्छु, अलिकति डाउनमा गएर Facebook content monetization country and language एभाइलेबिलिटीमा जब हामीले क्लिक गर्छौँ र यहाँनिर गएर जब तपाईँले Facebook content monetization available country and टेरिटोरीमा click गर्नुहुन्छ, यहाँनिर पनि तपाईँले हेर्नुभयो भने नेपाल देखाइरहेको छ। भनेपछि नेपाललाई फेसबुकले मोनेटाइज कन्ट्रीको लिस्टबाट हटाएको छैन अहिलेसम्म। तर मलाई के लाग्छ भने तपाईँले यहाँनिर गएर मेसेज रिड गर्नुभयो भने फेसबुकमा तपाईँकोमा फरक मेसेज आएको छ भने त्यसै अनुसार तपाईँले बुझ्नुपर्ने हुन्छ। तर यदि मेरो जस्तो मेसेज आएको छ भने, जस्तै भनेको छ your monetization is limited because of a local legal requirement or government request भनेको छ। भनेपछि सरकारले कुनै रिक्वेस्ट गरेको हुनाले यस्तो खालको लिमिटेसन राखिएको भनेर यहाँ राखेको छ। भनेपछि नेपाल गभर्मेन्टसित रिलेटेड उनीहरूको केही कुराकानी हुनसक्छ, जसपछि यो खुल्न सक्छ। तर अहिलेको सेनेरियोमा भन्ने हो भने यहाँनिर लिमिटेसन चाहिँ राखेको छ। तर रिसेन्टली मैले बनाएका जति पनि भिडियो वा पोस्टहरू छन् त्यसबाट मेरो रेगुलर रूपमा इन्कम भने भइरहेको छ। म देखाउन चाहन्छु, यहाँनिर ब्याक गएर जस्ट आज मर्निङमा मैले पोस्ट राखेको थिएँ र तपाईँले हेर्न सक्नुहुन्छ यो पोस्टमा लगभग 27,000 भ्युज आएको छ र तपाईँले हेर्न सक्नुहुन्छ अर्निङ 0.16 देखाइरहेको छ। भनेपछि मेरो कन्टेन्ट मोनेटाइजेसन डिसेबल भएको छैन। इभन तपाईँले यहाँनिरबाट मोनेटाइजमा गएर चेक पनि गर्न सक्नुहुन्छ, युअर टुलमा यदि कन्टेन्ट मोनेटाइजेसन आइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँकोमा कुनै पनि प्रब्लम छैन, जस्ट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। अहिले रिसेन्टली पनि यहाँनिर यसले अर्निङ गरिरहेको छ। भनेपछि यसबाट कुनै पनि प्रब्लम मैले देख्दिनँ। यदि तपाईँकोमा not yet इलिजिबलमा यो कन्टेन्ट मोनेटाइजेसन पुगेको छ भने त्यस्तो अवस्थामा तपाईँको पेजमा अर्निङ हुँदैन, यो कुरा बुझ्नु होला। स्टारबाट अर्निङ हुन्छ तर कन्टेन्ट मोनेटाइजेसनबाट अर्निङ हुँदैन। मलाई कस्तो लाग्छ भने नेपाललाई तलपट्टि दिएका जुन छन् सब्सक्रिप्सन र स्टोर फ्रन्ट यस्ता खालका अरू फिचरबाट अहिलेको समयमा लिमिटेसन गराएको हुनसक्छ। र इभन तपाईँलाई थाहा हुनुपर्छ, मैले नर्मली सबै कन्टेन्ट जुन बनाउँछु मेरो ओरिजिनल आफ्नो कन्टेन्ट हुन्छ, त्यसैले गर्दा पनि यहाँनिर पेजमा आएर चेक गरिरहनु पर्दैन मलाई, किनभने मैले बनाएका कन्टेन्ट कतैबाट कपी पेस्ट गरिएका हुँदैनन्। त्यसले गर्दा कतै अरू कतैबाट कपी पेस्ट गरेर ल्याएका कन्टेन्टले गर्दा मोनेटाइज हटेको हो कि भन्ने कुरा पनि यहाँनिर छैन। त्यसले गर्दा हामीले के बुझ्न सकिन्छ भने आगामी समयमा पक्कै पनि नेपालसित केही कन्भर्सेसन भइसकेपछि यो अप्सन फेरिबाट खुल्छ। त्यही भएर अहिले तपाईँ नआत्तिनु होला, तपाईँले रेगुलर भएर आफ्नो फेसबुक पेजको लागि कन्टेन्ट अपलोड गर्नुहोला। यही थियो साथीहरू रिसेन्टली अपडेट। अहिलेको समयमा कन्टेन्ट मोनेटाइजेसन फुल्ली डिसेबल भएको छैन, तपाईँले वर्क गर्न सक्नुहुन्छ। आगामी समयमा यदि यससित सम्बन्धित कुनै पनि अपडेट आयो भने मैले तपाईँलाई क्विक यो च्यानल मार्फत अपडेट गराउने छु, त्यसैले गर्दा च्यानल भिजिट गर्दै गर्नुहोला। आशा गर्दछु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले पनि कन्टेन्ट मोनेटाइजेसनको बारेमा यो सबै नयाँ अपडेट राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.